रोशन दा, रोशन दा, बाइक लिनु, बाइक लिनु। एकैछिन यहाँ अलिकति गरौँ न ल महेन्द्र दा, एकैछिन माइक लिएर आउँदैछ कि। एकछिन अलिक साइड गरिदिनु नि, बस गइहाल्छ जाम हुन सक्छ। एकछिन।
भन्नु दाजु, अलिकति यो घटना विषयमा भनिदिनु नि।
भन्नुहोस्।
दाजु, जुन घटना भयो है, यो र्याली निकाल्नु कारण के हो अलिक बताइदिनु।
हामीले यो र्याली निकालेको छ होइन, खासमा चाहिँ हामी कालेबुङ थानालाई एउटा डेपुटेसन दिनु गइराखेको छौँ। हिजो मात्रै कुनै एउटा अज्ञात व्यक्तिले कालेबुङ मोटर स्ट्यान्डबाट एउटा वेगनरलाई रिजर्भमा लगिएको थियो र आज उहाँ त्यो चालकको निर्मम हत्या भएको हामीलाई जान्नमा आयो, हामीले देख्नमा आयो। र यो चालकको हत्या हुनुमा कसैको हात छ, यसमा कुनै अज्ञात व्यक्तिको हात छ। त्यो व्यक्तिलाई चाहिँ प्रशासनले चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्ने चाहिँ हाम्रो माग लिएर चाहिँ हामी कालेबुङ थानामा अल्टिमेटम मेमोरेन्डम दिनु गएको हो। र चालकहरूको आजभन्दा 1.5 वर्ष अघि पनि एउटा बुद्ध तामाङ भन्नेको यसरी निर्मम हत्या भएको थियो बमबस्तीमा पिकअपको चालकलाई। र यसरी 1 वर्ष, 1.5 वर्ष, 2 वर्षमा फेरि पनि यसरी चालकको हत्या हुँदाखेरि चाहिँ हामी धेरै चिन्तित छौँ। हामी कालेबुङ चालक महासङ्घ चिन्तित छौँ। चालकहरूको सुरक्षा हुनुपर्छ र प्रशासनले पनि यो कुरोमा अलिकति ध्यान दिनुपर्छ, किनभने ठाउँ ठाउँमा सिसी क्यामेराहरू छ, सिसी फुटेजहरू निकालेर पनि यो हत्यारालाई चाहिँ चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्ने चाहिँ हाम्रो प्रशासनलाई आग्रह छ। अन्यथा हामी यो पनि भन्छौँ, आज एउटा चालक मरेको हो, चालकको हत्या भएको हो, यसलाई अन्यथा चाहिँ नसम्झियोस्। एउटा चालक त मऱ्यो भन्ने सङ्कीर्ण विचारले चाहिँ कसै पोलिटिकल लिडरले, कुनै पनि प्रशासनले चाहिँ नहेरोस्। हामी चेतावनी पनि दिन्छौँ, हामी यदि यो हत्यारालाई पक्राउ भएन भने, चाँडोभन्दा चाँडो पक्राउ भएन भने हामी फेरि पनि एउटा मिटिङ गरेर हामी अर्को स्टेप पनि लिनु बाध्य हुनेछौँ। त्यति बेला चाहिँ सरकारले फेरि हामीमाथि कुनै दबाब चाहिँ दिने कार्य गर्नु भएन, किनभने यो चालक पनि कसैको घरको परिवारको सदस्य हो, चालक पनि एउटा मान्छे हो। व्यवसायीले चालक भयो भनेर यो खालको निर्मम हत्या, यति डरलाग्दो निर्मम हत्या भएको छ। आज त्यही जग्गामा कुनै पनि ठुलो व्यक्तिहरू, ठुलो व्यक्तित्वहरूको निधन भएको भए आज अर्कै माहौल हुन्थ्यो। तर हामी सचेत छौँ, चालकहरू सचेत छौँ, शिक्षित छौँ र शान्तिपूर्वक ढङ्गले चाहिँ हामी प्रशासनलाई यो अपिल चाहिँ गरिराखेको छौँ।
अहिलेको तपाईँहरूले जुन चाहिँ यो अब जानुहुँदैछ प्रशासनमाथि, तपाईँहरू कुन पक्षबाट जानुहुँदैछ?
हामी चालकहरूको पक्षबाट, चालकहरूको पक्षमा एउटा चालक महासङ्घ छ र हामी यति बेला कुन चाहिँ सङ्गठनको मर्यो, कसो सङ्गठनलाई मार्यो भन्ने हेर्दैनौँ। व्यावसायिक रूपले चालकको हत्या भएको छ र चालककै लागि बनिएको सङ्गठन हो। हामी जुनै हदसम्म पनि हामी यसको न्यायको लागि चाहिँ हामी जानु तयार छौँ।
भाइ, सङ्गठन कुन सङ्गठनमा थियो जो बित्नु?
हिल मोटर्स एसोसिएसनमा चाहिँ थियो उहाँ चाहिँ।
आजको तपाईँहरूको प्रशासन कहाँ कहाँ जानुहुन्छ? अहिले जानुहुँदैछ, कहाँ कहाँ जानुहुन्छ?
हामी केवल कालेबुङ प्रशासनमाथि, किन प्रशासनमाथि हाम्रो भरोसा छ, विश्वास छ, त्यो विश्वास चाहिँ प्रशासनले नटुटाइदियोस् भन्ने पनि हाम्रो आग्रह छ।
गाडी घोडा चल्छ, गाडी घोडाहरू चल्छ?
आज चल्छ। हामी फेरि प्रशासनलाई पनि मौका दिनु पऱ्यो नि, कति समय लाग्छ हामी सोध्छौँ उहाँहरूलाई मोटामोटी। त्यसको बादमा हेलचेक्राइ भएको अनुभव भयो भने चाहिँ हामी चालक महासङ्घले अर्को स्टेप चाहिँ।
एकपल्ट मृतक व्यक्तिको नाम अनि ठेगाना बताइदिनुहोस् न हजुर।
विभु मिर्जा।
कालिम्पोङ निवासी हो। उहाँ चाहिँ पुदुङपट्टिको हो, तर हालमा चाहिँ स्ट्यान्डर्डमा बस्ने बिहारमा।
दाजु, यो अलिकति हिन्दीमा पनि बताइदिनुहोस् ल। आज जो ये चालक का
दिदी, अलिक पछाडि।
म त कालिम्पोङ थानामा डेपुटेसन ड्युटी छु। कहाँ छौ? म त यहाँ थाना जाँदैछु कि थाना। आउँदा आउँदा थानामा आएर भेट। खाना। उता सन्तोषहरू।